मम्मी, नानीले भित्र नङ काटी खेलाउन म जस्तो सिपालु कोही पनि छैन। नयाँ नयाँ ड्रेस लाउन त मच्चिनु भएको छ, पढ्न के गर्नुहुन्छ? हँ? जान्छ नानीलाई 2 बजे लिन आउँछ होस्। गाह्रो हुन्छ अब पोखरामा पढिरहेको मान्छे, यहाँ चाहिँ न्यू स्कुल हो नि त, सो न्यू टिचरहरू सबै न्यू भएको। सबैभन्दा पहिला मेरो कपाल इग्नोर गर्नु न, मेरो कपाल सुत्दै सुते छैन क्या त कपाल झरेर। अनि त्यसपछि सबै छोरी मान्छेहरूको चाहिँ एउटा एउटा ड्रिम हुन्छ नि त। मेरो आमा चाहिँ जहिले पनि साडी अनि त्यसपछि लुङ्गी कुर्ता पनि एकदमै रेयर केसमा लाउनुहुन्छ, उहाँलाई चाहिँ मन पर्दैन, कहिले लाउनु भएको छैन। सो त्यही भएर चाहिँ म हिजो छिमारिदिनु के
चप्पलै खोज्न के गर्छु के?
मम्मी एकदम इच्छा छ के।
मर्ने बेला हरियो काँक्रा।
काका यति कडा लाउनु के हुन्छ, कुर्ता त हो यो। ब्युटिफुल आमाको ब्युटिफुल छोरी।
अब
हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to Krishna vlog. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि धेरै दिन भयो भिडियो ल्याउन पाएको थिइनँ, एकछिन पनि मोबाइल समाउन सकिनँ है नानी मैले त। उहाँ चाहिँ बिहान बिहानै भित्र बसेर के गर्नुभएको छ? नङ काट्न लाउनु भएको हो?
होइन।
मम्मी, नानीले भित्र नङ काटी
होइन नि, होइन।
खेलाउन म जस्तो सिपालु कोही पनि छैन। अनि आज चाहिँ मेरो छोरीको काठमाडौँमा न्यू स्कुलमा फर्स्ट डे हो कि होइन? नयाँ ड्रेस लाएर कहाँ जाने?
स्कुल।
वान क्लासमा कतिवटा बुक छ अरे तिम्रो?
10।
10वटा। 10वटा बुक अनि कपी कतिवटा?
10वटा।
सबैजनालाई गुड मर्निङ नमस्ते भनिदेऊ।
सबैजनालाई गुड मर्निङ, नमस्ते।
आज म स्कुल जाँदैछु भनिदिनु न।
म आज स्कुल जाँदैछु।
मेरो फर्स्ट डे हो भन न।
मेरो आज फर्स्ट डे हो।
आज चाहिँ म त्यही डेली रेगुलर भ्लगै गराउन गइरहेको छु। धेरै दिन भएको छ यहाँ मेरो भ्लग नआएको चाहिँ, होप बिर्सिनु भएको छैन, माया गरिदिनुहुन्छ पहिला जस्तै भनेर चाहिँ। अब चाहिँ मेरो मम्मीले चाहिँ खाजा ल्याउँदै हुनुहुन्छ, त्यसपछि चाहिँ हामी खाजा खान्छौँ। त्यसपछि चाहिँ 9 बजे नानीलाई स्कुल पुर्याउनु पर्छ। फेरि भिडियो कन्टिन्यू गरौँला है साथीहरू। आएर कम।
चिया कसलाई हो यस्तो थोरै थोरै?
त्यो आइरालाई।
आइरा।
आया हाम्रो खाजा।
यो गाइरा।
रोटी।
मलाई सब्जी।
ऊ निन ल्याउँदै हुनुहुन्छ।
This is our खाजा। खोल्न नि ब्रेकफास्ट। यो माथिको चाहिँ आइरहेको कुक। स्कुल जानलाई उठाउनलाई कतिजना आइसक्यो? हँ, कतिजना आइसक्यौ? हेर त नानी, तिमीलाई सुखले बहन नदिएका। एउटाले खुट्टा धुन आउरे, एउटाले हात धुन आउरे, एउटाले ब्रस गर्न आउरे।
मैले के भनेको छु र? उठ भने हो।
लेट जा, लेट जा, जाऊ।
उठ्नै मानिरहेको छैन नानी अहिले।
ह्यान्ड वास गरेर फेस वास गरेर अनि यहाँ तिम्रो दाँत देखाइदेऊ त। टिथ ब्रस पनि गर्नु पर्यो नि है। जाऊ छोरो जाऊ। आज फर्स्ट डे हो नि त मेरो सानोको स्कुल। ल हेर, स्कुल जाने भनेपछि अनुहार कस्तो हुन्छ। चमा छोड्न जाने कि अझै?
चमा।
हँ?
चमा।
चमा छोड्न जाने कि अझै? हापुकुलो
अबि किन रुन लाग्यो?
जाऊ, हात खुट्टा धुन जाऊ, चमा छोड्न जान्छ जाऊ। नयाँ नयाँ ड्रेस किन्ने बेलामा, नयाँ नयाँ ब्याग किन्ने बेलामा त स्कुल त एकदम रमाइलो भएको थियो। अब पढ्ने बेला पो हुन्छ त रमाइलो त। नानी, नानी, त्यो के हो तपाईँको मम्मी?
नानी चाक देखाइदिनु। के?
कहाँ?
यता हुन् त, आउनु न, आउनु न,
अन्त आउनु।
आउनु न प्लिज मेरी आमा, आउनु न। काम मम्मी, आउनु न, आउनु न, आउनु न। नानी आइज त, आइज न।
कहाँ कहाँ के के गर्नु भनेर
मेरो हातको पावर चेक गरेको।
मलाई थाहा थियो।
मलाई पनि थाहा छ।
ल तपाईँलाई त कहाँ भन्छ त नि, मम्मीलाई त। यहाँ आउनु न, आउनु न प्लिज, आउनु न मम्मी।
के हो यस्तो?
मेरो माला हो।
लाग्दैन
अहिले मैले त्यो ड्रेस पनि देखाउनु छ मेरो साथीहरूलाई।
सुनकै जस्तो छ।
के गरेर आउनुभयो? टिथ ब्रस गर्नुभयो? यता आउनुहोस् त। मुख पनि धुनुभयो? अब कपाल सानो चमाले कोर्ने कि ठुलो चमाले? सानो चमाले कोर्ने, ठुलो चमाले नकोर्ने? हँ?
हजुर आराम गर्नुहोस् भन न।
हजुर, आराम गर्नुहोस्।
अनि छोड्न जाने सानो चमा कि ठुलो चमा? हँ?
को जाने छोड्न?
Tama.
कुन चाहिँ चामा?
Tama.
कुन चाहिँ चामा?
दुइटै चामा।
कुन चाहिँ चामा?
Tama.
तामा तामा। ओके, कपाल कोरिदिनुहोस् अब नानीको। नयाँ नयाँ ड्रेस लाउन त मचिनु भएको छ, पढ्न के गर्नुहुन्छ? छोड्न कुन चामा जाने भन त?
पढ्छु भन।
म सानो जाने?
जाने भन्नुहोस् न,
ड्युटी जाने रे।
म जाने कि नजाने?
जाने भन्नुहोस् न,
अबदेखि ट्याप पनि बन्द। बेलुका आएर चमाले कति होमवर्क दिन्छ दिन्छ, अब मलाई नरुचाएपछि त सकियो अब नानी।
हजुर पनि जाने हो भन्नुहोस् न। भन छिटो छिटो भन।
तल म नगएर नयाँ ड्रेस कसले ल्याइदिन्छ? अब म जाँदा पनि जान्न, म नयाँ ड्रेस पनि ल्याइदिन्न, म बेलुका यति होमवर्क लेखेर राखिदिन्छु पक्का।
जानुपर्छ।
आक्कु आक्कु, खै त हजुर भनेको
लाउने कि नलाउने? लाउने? 50 मिनट जान लागिसक्यो। मेरो नानीलाई चाहिँ 9 बजेर 20 मिनटमा स्कुल पुर्याउनु पर्छ। स्कुल जान रेडी हुँदै हुनुहुन्छ। भन्दै भन्दै चमाले होमवर्क राख्ने कि नराख्ने? राख्ने। आजदेखि त तिमीलाई टिचरहरूले दिनुहुन्छ नि त होमवर्क। म एक चिजमा सबैभन्दा नराम्रो के चिजमा छु भने जुत्ता लगाउन सक्दिनँ म। मेरो छोरी चाहिँ रेडी भइसक्नु भयो। पछाडि फर्किनुहोस् एकचोटि। New dress, new school. आमा पोज हेर न, पोज, खुट्टाको पोज।
New friend, new teacher,
यता हेर्नु, रुनी होइन है, हाँस भन न, हाँस। I'm ready भन न।
new teacher, new friend, new dress, new school. ए
अब म पनि रेडी हुन्छु, त्यसपछि छोड्न जानु पर्यो। नानीको त ड्रेसको बिलहरू निकालिदिनु। त पनि रेडी भयो? बोक। आजभोलिको बच्चाहरू आफ्नो वेटभन्दा किताबको वेट धेरै हुने।
बोक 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 होइन के, पछाडि बोक्नुहोस् न,
बोक्नुहोस् त, सक्नुहुन्छ कि सक्नुहुन्न? पछाडि बोक्नुहोस् त।
अघि नै भएकै सक्यो।
गाह्रो भयो मलाई।
फेरि बोक्नुहोस् न,
ए आमा, नानी सक्छौ? अझै तिम्रो दुईटा किताब आउनै छ।
आउँदैछ
ए किताबको बिल लिएर जानु लाग्छु यहाँ, ड्रेसको बिल र किताब
बुक पनि क्या अरे, बुक पनि आउनेछ, कपी पनि आउनेछ। एउटा यो
भयो, धेरै दिन हुँदैन। ओके, अब हामी स्कुल जाने। चमा पनि रेडी भइसक्यो। यता आउनुहोस् न, यता आउनुहोस् न, यता यता। चमा पनि रेडी भइसक्नु भयो। के खानुभएको? पिनट?
Peanut.
Peanut. धेरै पढ्न दिमाग आओस् भनेर होइन। अर्की चमा पनि रेडी भइसक्यो। अब हामी चाहिँ स्कुल जाने होइन। ल हिँड्न जाउँ।
टमाटर।
बनाइरहेको छु।
खै त अजिरा बाई भनेको।
सबैलाई बाई बाई भन्नु पर्यो।
नातिनी हेर्न आउनु भएको।
ए जान्छ अरे।
ओहो।
यस्तो यस्तो यतापट्टि।
स्कुल आइपुग्यो। अब चमा छोडेर जान्छ नानीलाई। 2 बजे लिन आउँछ। हस् हस्, गुड गर्ल छ है। यता हेर्नुहोस् न, चुप्प गरिदिनुहोस् न। जानुहुन्छ जानुहुन्छ जानुहुन्छ।
ह्याप्पी।
बस्नुहोस् हस्, बाई गर्नुहोस् न त, बाई गर्नुहोस् न। चुप्प गरिदिनुहोस्, चुप्प गरिदिनुहोस् छिटो। सानो भएको, सानो भएको, सानो भएको। बाई गरिदिनु त चमालाई। बाई बाई भएन, रुन लाग्यो। हामी चाहिँ नानी छोडेर आइसक्यौँ। निस्किने बेलामा चाहिँ नानी रोएर यस्तो गाह्रो बनायो निकाल्न। हामी चाहिँ टेलरमा गएर नानीको ड्रेस पनि लिएर आइसक्यौँ। भोलिदेखि चाहिँ अर्को ड्रेस, मङ्गलबार र शुक्रबार चाहिँ हाउस ड्रेस, अर्कै ड्रेस लगाउनु पर्ने छ। अरू बार चाहिँ स्कुल ड्रेसै छ। सो त्यही भएर चाहिँ हामी चाहिँ फर्किसक्यौँ, तर नानी निस्किने बेलामा रोएर चाहिँ साह्रै डराउन गराइदियो। एक दुई दिन गाह्रो हुन्छ। अब पोखरामा पढिरहेको मान्छे यहाँ चाहिँ न्यू स्कुल हो नि त, सो न्यू टिचरहरू सबै न्यू भइसकेपछि उसलाई पनि गाह्रो भयो। सो हामी चाहिँ घरमा फर्किसक्यौँ। र साथीहरू आज चाहिँ होइन, अहिले एकछिनमा भन्छु, म चाहिँ घर आइसकेँ। अघि चाहिँ म बोल्न नसकेर चाहिँ मैले कुरा कम्प्लिट गर्नै सकिनँ। हाम्रो नानीको अर्को ड्रेस चाहिँ सर्ट यस्तो छ, सर्ट त ठ्याक्कै चमाको स्कुलको जस्तै छ, फ्रक चाहिँ अर्कै छ। स्कुल ड्रेस चाहिँ खासमा यो हो, यो अलिकति सिउन भएको थिएन। र साथीहरू स्पेसल चाहिँ होइन, हरेक छोरी मान्छेको ड्रिम, सबैभन्दा पहिला मेरो कपाल इग्नोर गर्नु न, मेरो कपाल सुत्दै सुते होइन क्या त कपाल झरेर। अनि त्यसपछि सबै छोरी मान्छेहरूको चाहिँ एउटा एउटा ड्रिम हुन्छ नि त। मेरो आमा चाहिँ जहिले पनि साडी अनि त्यसपछि लुङ्गी कुर्ता पनि एकदमै रियर केसमा लाउनुहुन्छ, उहाँलाई चाहिँ मन पर्दैन, कहिल्यै लाउनु भएको छैन। सो त्यही भएर चाहिँ म हिजो मार्केट बोल्न नसकेको, मार्केट जाँदा चाहिँ मैले यो वान पिस टाइपको चाहिँ जामा अनि त्यसपछि चाहिँ यो प्लाजो टाइपको चाहिँ प्यान्ट ल्याइदिएको थिएँ कि मैले मम्मीलाई। सो उहाँलाई चाहिँ लगाउन दिन्छु, बट उहाँ चाहिँ मान्नु हुँदैन होला, मान्नु हुँदैन होला होइन, मान्नुहुन्न, बाहिर लाएर हिँड्न खोज्नुहुन्न। बट म जबरजस्ती चाहिँ आज लगाएर ट्राई गराउँछु कस्तो देखिन्छ मेरो बुढी मम्मीलाई। कहिल्यै लाइफमा लाउनु भएन कि यस्तो कपडाहरू, बट म चाहन्छु मेरो आमाले, किनकि केही पनि हुँदैन नि, यत्तिकै यो हिप छोप्ने भइसकेपछि त केही पनि हुँदैन नि होइन, यति कपडा लगाउन। सो मेरो मम्मी चाहिँ खाना बनाउँदै हुनुहुन्छ, यो चाहिँ मम्मीको लागि सरप्राइज हो। अहिले लगाएर देखाउँछु ल मम्मीलाई कस्तो देखिन्छ। मैले चाहिँ कपडा चेन्ज गरेको छैन साथीहरू, म चाहिँ आज हस्पिटल जानु छ, रिपोर्टहरू सबै कलेक्ट गरेर डक्टरसँग सल्लाह गरेर मैले रिपोर्टहरू चाहिँ दुबईको लागि चाहिँ सबै सेटल गर्नु छ। त्यही भएर चाहिँ म आज फेरि हात्तीबन जानुपर्ने छ हस्पिटल। म चाहिँ मम्मी खाना बनाउँदै हुनुहुन्छ, म मम्मीलाई लिएर आउँछु। मम्मी छिमार्दिन्न के, हेर्नु न, टिन टिनी टिन टिनी टिन टिनी टिन, हेर्नु न, लडाउँदिन्न के, टिन टिन टिनी टिन टिन।
चप्पल खोलिदिनु।
चप्पलै खोज्न पारे के गर्छ के?
मम्मी यता के गरेको क्या, यो चिमार्दिन्न के, यो लगाउनु न mummy please, I want to see.
यता
Mummy pant र टी सर्ट हो कि,
पर्दा यताको
लगाउनु न प्लिज मम्मी।
ए भगवान्, मर्ने बेला हरियो काँक्रा
हेर्न इच्छा छ के,
काका
यो प्यान्टै होइन प्लाजो हो यो, के भन्छ मलाई थाहा छैन। यो दुइटालाई यसलाई मैले त टप्स भन्छु, यो के भन्छ थाहा छैन। केही हुँदैन के यतिको कपडा लाउँदा, भुँडी सानो देखिन्छ कि,
के भन्नु, तेरो दाइले निन्छ यो त।
भुँडी सानो देखिन्छ के, भुँडी हेरेर ल्याउनु पऱ्यो नि कपडा, होइन खोलेर लाउने।
सुरुवालसित लाउने, ए सुरुवालसित
यो स्टप गर, स्टप गर।
या
हेर्नु यहाँ
छ
भुँडी सानो देखिया। साथीहरू कस्तो देखिया भनिदिनु त,
लौजा खल्केर
कस्तो देखिया भनिदिनु त। यतिको कपडा लाउनु के हुन्छ, पछाडि फर्किनु,
म लाउँछु क्या।
यति कपडा लाउनु के हुन्छ, कुर्ता त हो यो, मन परेन? यो लाएर मसँग घुम्न जाने हो, अब हस्पिटल जाने मसँग,
उन्न लाउनु भएको छ क्या? उन्न लाउनु भएको छ क्या? यसो यसो गरेर
यतिको हस्पिटल जाने है।
गर्मीमा त ठिकै हुँदो रहेछ, लुङ्गीसँग लाउनु मिल्छ।
ल हेर नि लुङ्गी, फेरि लुङ्गी के, फेरि लुङ्गी के?
यो यहीसँग लाउने हो, यही लाएर हस्पिटल जाने।
अँ
ब्युटिफुल आमाको ब्युटिफुल छोरी।
अब
त्यस्तो नगर, 80 किलो पो छु म त।
उठाएको मैले खुट्टा उचाल्यो, मैले बाबुलाई उचाल्न सक्ने रहेछ गएर मैले।
उठाएकै हो। अँ झ्याप
क्यामेरा तागेर हो।
यसरी बस्यो भने त मलाई पनि कहाँ हुन्छ, ल उचाल्नु त मलाई, ल उचाल्नु न, ल उचाल्नु न।
अँ त्यही तैँले किन छोड्न दिया छ त, मैले मिलाएको छु पऱ्यो भयो।
ल हेर उचाल्दै धकान धकान।
ल साथीहरू कस्तो देखियो कमेन्ट गरिदिनु होला। मेरो एकदमै रहर थियो, मेरो आमाले प्यान्ट लाग्यो होइन, अलि यतिको टी सर्ट भए अझै राम्रो देखिन्छ। मिनी स्कर्ट लाउने हो,
भैँसी हात लगाइएन।
ओके, मेरो मम्मीले चाहिँ जहिले साडी साडी साडी, गाउँमा हुँदाखेरि साडी र लुङ्गी, काठमाडौँ आइसकेपछि चाहिँ अलिअलि कुर्ता। अब स्टार्टिङ
योभन्दा अरू
योभन्दा अरू छोरीलाई कमाउनु दिन्न। तिमी बिना
लौ जा।
न।
फेसनले होइन क्या।
तिमी होइन, नाच्नु न।
अन्त
आया। सो साथीहरू, मम्मीलाई चाहिँ यस्तो देखियो र म तपाईँहरूलाई एक थोप देखाउन चाहन्छु। मलाई चाहिँ मेरो ठुलोबाबाले गिफ्ट दिनुभएको गुरुङ ड्रेस। यो लगाएर चाहिँ म भ्लग अब काठमाडौँ नै गएर बनाउँछु। मसँग अहिले टाइम छैन आजलाई। म भोलि पनि के अरे दुबई गएर नै म भोलि लगाएर पनि बनाउन सक्छु।
काठमाडौँ गएर
सक्न चाहिँ यो लगाएर फोटोसुट गर्नु छ। यो चाहिँ लेहेङ्गा, यो चाहिँ चोली, अनि त्यसपछि यो पोते चाहिँ मेरो बिहेको पोते हो। मलाई यो कृष्णजीले लगाइदिनु भएको थियो बिहेमा। अनि त्यसपछि माला, अनि त्यसपछि के थियो मम्मी? ए, यो चाहिँ घलेक के भन्छ होला,
थाहा छैन मलाई।
घलेक।
घलेक नै होला।
मैले मजाकमा भनेको थिएँ ठुलोबाबालाई गुरुङ ड्रेस किनिदिनु भनेर, तर ल्याइदिनु भएछ। अनि त्यसपछि अब मेरो डोरी ए के अरे कपाल छैन नि त यसरी लगाउने कुरा, त्यही भएर चाहिँ यो टाउकोमा बाँध्नलाई चाहिँ यो पनि ल्याइदिनु भएछ। यो चाहिँ भोलि लगाएर भ्लग बनाउँछु। सो साथीहरू, अब चाहिँ हामी हस्पिटल जान्छौँ। त्यसपछि आइसकेपछि फेरि नानीलाई पनि लिन जानु छ त्यो। सो साथीहरू, आज चाहिँ उता गएर आउँदा आउँदा चाहिँ ढिलो भयो। 2:30 बजे चाहिँ नानीलाई लिन जानुपर्ने थियो। हामी चाहिँ ढिलो भयो। सो हामी चाहिँ स्कुलमा नानी लिन जाँदै थियौँ। आउँदाखेरि बेसी त रोएर बसेको थियो। फोन गरेर पनि सोधिनँ, टाइम नभएको भएर कस्तो के अरे नुन बिसायो कि बिसाएन भनेर। सो now अहिले भर्खर आजबाट स्कुल सुरु हो नि त, त्यही भएर 2-3 दिन चाहिँ अलिक छिटै लिन आउनु भनेर भन्नुभएको थियो। आधा घन्टा छिटै लिन जाँदैछौँ हामी चाहिँ। बाई भन्दैन बाई। भन्नु न, तपाईँको फर्स्ट डे कस्तो भयो? मन पर्यो स्कुल? म्यामले होमवर्क दिनुभएको छ? अहिले चाहिँ हाँस कि बिहान पार खुसी लाग्यो। स्कुलमा क्लिन भएर जानुपर्छ अरे। एक दिन स्कुल गएर आउँदा नानीको जुत्ता एक दिन स्कुल गएर आउँदा के गर्नुभएको नानी उहाँ? तपाईँ स्कुल गएको
साथीहरूले कुटेको।
के के पढ्नु भयो त नि आज? के के पढ्नु भयो त नि? खाजा के खानुभयो भनिदिनु न। के खानुभयो? जाँदाखेरि यस्तो रोएको मान्छे आउँदाखेरि त पुरा ह्याप्पी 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 ह्याप्पी। अझै माया भएको।
मम्मी सुज।
सो साथीहरू, आजको दिन चाहिँ यसरी नै गयो। हामी चाहिँ नानीलाई लिएर आएर चाहिँ यहाँ होमवर्कहरू चेक गर्दै हुनुहुन्छ हाम्रो बहिनीजीले। अब एकछिनमा हामी खाजासाजा खाएर चाहिँ म सुत्छु, म एकदमै थाकिरहेको छु। फेरि नेक्स्ट भ्लगमा भेटौँला। म यति भन्दै चाहिँ अब यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि यति धेरै माया र सपोर्टको लागि धेरै धेरै आभारी छु। भिडियो लङ टाइम पछि आए पनि होप माया गरिदिनुहुन्छ भन्ने चाहिँ आशा छ मलाई। सो यति भन्दै चाहिँ सबैजनालाई बाई बाई। फेरि नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू। बाई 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 भन्।
Bye bye.